84मा हाम्रो हातमा बागडोर आएपछि हामीले यो सब बढार्छौँ यो विकृतिहरू र यो जरैमा गएर
यो गाग्री भरिएर देशभरिका जनताले, विशेष गरेर सबैले मेलम्चीको पानी घर घरमा उपभोग गर्छ।
मेलम्ची जस्तो जुन चाहिँ अनुकरणीय एउटा उदाहरणीय आयोजना हुन सक्थ्यो नि, हिमालको पानी अत्याधुनिक टनलबाट छिराएर सुन्दरी जलमा प्रशोधित गरेर काठमाडौँ जस्तो महानगरलाई घर घरमा टुटी टुटी खोल्दाखेरि यो हिमालको पानी खान सक्ने, त्यसलाई त्यसको पोजिटिभ पाटो, सकारात्मक पाटो कति गजब हुन्थ्यो, दुनियाँलाई सुनाउन सकिन्थ्यो। यदि सरकारले हाउसलाई बिजनेस दिँदैन भने हामी हाम्रै प्राइभेट मेम्बर्सका आफ्नै विधेयक पनि ल्याएर हामी दर्ता गर्ने, कसैलाई बाधा नपुर्याएर एक थोपो रगत नबगाइकन गरिने शान्तिपूर्ण निलो क्रान्ति नै हो। 460 मिलियन अर्थात् झन्डै झन्डै 46 करोड डलरको ऋण लिएर बनाइएको यो आयोजना नेपाली रुपियाँमा आजको कन्भर्जन रेट हेऱ्यो भने झन्डै झन्डै 60 अर्ब लागतको यो आयोजना लगभग निकम्मा अवस्थामा पुगेको छ। आज नेपालमा सक्रिय पुराना दलका लगभग सबै नेताहरूको फोहोरी साइनो यो आयोजनासँग जकडिएको छ। राजा ज्ञानेन्द्रले जुन दुस्साहस गरे सन् 2005-06मा शासन सत्ता लिने, त्यति बेला जेलमा कोचिएका नेताहरू शेरबहादुर देउवा, प्रकाशमान सिंहलाई पनि यही प्रोजेक्टसँग जोडेर चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ लगिएको थियो। मन्त्रालय नै कुन मन्त्रीलाई दिने, कुन पार्टीको लागि दिने, ताकि यहाँबाट अलिकति पैसा निकाल्न सकियोस्। तर मालदार विभागहरू चाहिँ अलिक काबिल सहसचिवहरूले अन्त अन्तै लान्छन् र यहाँ पठाइने मान्छेको योग्यतामै प्रश्न हुन्छ। यहाँका डनहरू यही गिट्टी उठाउने, बालुवा उठाउने, निर्माण व्यवसायहरूलाई चाहिँ थर्काउने, धम्काउने हुँदा हुँदा इटालियन कम्पनी जसले बनाइराखेको थियो सुरुङ, उसलाई पनि पैसा असुल्दा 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 यति हैरान भयो कि ऊ भागेरै हिँड्यो। रूपमा एडिबी एसियाली विकास ब्याङ्कको सहयोग लिएर बनाइएको प्रोजेक्ट सुरु गरियो, तर यो यति ढिलासुस्ती भ्रष्टाचारको जननी नै भएर यो आयोजना आयो। सुन्नमा कागजमा असाध्यै राम्रो थियो, काठमाडौँ एउटा चाहिँ मेगा सिटी बन्दैछ, अब एउटा मेट्रोपोलिटन सिटी आर्थिक विकासको एउटा चाहिँ स्रोत हो, राम्रो सहरीकरण हुनु भनेको राम्रो कुरा हो, त्यसको लागि खानेपानी चाहिन्छ र सम्भाव्यता अध्ययन गर्दै जाँदा कि त्रिशुलीबाट कि यो भेगबाट, हेलम्बु भेगबाट चाहिँ पानी लानुपर्ने हुन्छ। अब अस्ट्रिया जस्ता देशहरूले त 150 वर्ष अगाडि नै टनल खनेर पानी खुवाइरहेछन् आफ्ना ठुला सहरहरूमा, एउटा आयो। अब यहाँका स्थानीयहरूलाई पनि लाभ हुने, तर काठमाडौँ हाम्रो राजधानीमा पनि स्वच्छ पानी खुवाउन सकिने एउटा बृहत आयोजना, यसले रोजगारी सिर्जना गर्ले, यसले एउटा व्यवस्थित सहरीकरणलाई चाहिँ टेवा देला भनेर कागजमा राम्रै सुनिएको विकास चाहिँ हामीले हात हाल्यौँ, तर यो समग्र कुशासनको युनिभर्समा यो जकडियो र आज 460 मिलियन अर्थात् झन्डै झन्डै 46 करोड डलरको ऋण लिएर बनाइएको यो आयोजना नेपाली रुपियाँमा आजको कन्भर्जन रेट हेऱ्यो भने झन्डै झन्डै 60 अर्ब लागतको यो आयोजना लगभग निकम्मा अवस्थामा पुगेको छ। र योसँग यो विभिन्न वर्षहरूमा अब ढिलासुस्ती त कति ऋणमाथि ऋण थोपरिया छ, तर यो सँगसँगै आज नेपालमा सक्रिय पुराना दलका लगभग सबै नेताहरूको फोहोरी साइनो यो आयोजनासँग जकडिएको छ। राजा ज्ञानेन्द्रले जुन दुस्साहस गरे सन् 2005-06मा शासन सत्ता लिने, त्यति बेला जेलमा कोचिएका नेताहरू शेरबहादुर देउवा, प्रकाशमान सिंहलाई पनि यही प्रोजेक्टसँग जोडेर चाहिँ भ्रष्टाचारको मुद्दामा चाहिँ लगिएको थियो। त्यसैले यो नेपालमा मैले विभिन्न ठाउँमा भन्ने गरेको छु, अहिले यो ग्रान्ड लार्सेनी ठुल्ठुला भ्रष्टाचारका काण्डहरू तीन तरिकाले गर्न लागिरहेको छ, गरेको हामी देख्दछौँ। एउटा नियुक्तिहरूको किनबेच गरेर, र यो ठ्याक्कै यो आयोजनामा पनि लागू हुन्छ, हैन। डिजी को बन्ने खानेपानीको मन्त्रालय नै कुन मन्त्रीलाई दिने, कुन पार्टीको लागि दिने, ताकि यहाँबाट अलिकति पैसा निकाल्न सकियोस्। र त्यसपछि त्यहाँ खानेपानी मन्त्रालयका 12-16 जना कति सहसचिवहरू छन्, उनीहरूलाई जिम्मा दिएको छ। तर मालदार विभागहरू चाहिँ अलिक काबिल सहसचिवहरूले अन्त अन्तै लान्छन् र यहाँ पठाइने मान्छेको योग्यतामै प्रश्न हुन्छ र उसले डिडिजीलाई प्रश्न गर्न सक्छ, उत्तर दिनुपर्ने हुन्छ, डिजीमाथि सचिव, सचिवमाथि मन्त्री गर्दाखेरि त्यो आयोजनाको योग्यता त्यो हाँक्ने त्यहाँ नै चलखेलबाट सुरु हुन्छ र तर त्यहाँ पुग्नको लागि पनि धेरै यो आर्थिक लेनदेनका कुराहरू आएका छन्। नम्बर 1। नम्बर 2, कागज मिलाएर गरिने भ्रष्टाचार, नीतिगत भ्रष्टाचार। अब यहाँ फलानु काबु बाहिरको परिस्थिति आयो भनिदियो, कहिले भूकम्प सुकम्प पनि आइरहेकै छ, हडताल सडताल पनि हुने गर्दथ्यो, अनि भेरिएसन गर्ने, 10 अर्ब भनेको कुरालाई अनि 14-15 अर्ब पुर्याउने, सुरुमा अनुमान गर्दै यहाँ ठुलो चलखेल हुन्छ, एस्टिमेटहरू चाहिँ बढाइ चढाइ गर्ने, त्यहीँबाट लुट्ने। अर्को चाहिँ प्रोजेक्टमा कृत्रिम वा प्राकृतिक अवरोधहरू खडा गरेर अनि भेरिएसन गर्ने, थप रकम तपाईँ हाम्रै ऋणबाटै थप ऋण असुल गराएर चाहिँ पैसा झार्ने, त्यो नीतिगत करप्सन।
चाहिँ त्यहाँ त्यसरी मिलाएर गर्ने। यो मेलम्चीमा पनि धेरै देखिया छ। सुरुमा 150 160 मिलियनको रकमबाट उठ्दै उठ्दै गएर अहिले 460 मिलियन 46 करोड डलरसम्म तपाईँ हाम्रो सबैले तिर्ने हो। यो ऋणै हो, एसियाली विकास बैङ्कको ऋण सबैले तिर्ने। र तेस्रो भ्रष्टाचारको, ठुला भ्रष्टाचारको स्रोत भनेको निर्माण व्यवसायमै गर्ने बदमासी र निर्माण व्यवसायीहरूबाट असुल्ने ठेकदारहरू। अघि गुन्डाहरूको कुरा आयो होइन, एकदम बदनाम कुराहरू चाहिँ आयो नि सिन्धुपाल्चोकसँग। यहाँका डनहरू यही गिट्टी उठाउने, बालुवा उठाउने, निर्माण व्यवसायहरूलाई चाहिँ थर्काउने, धम्काउने हुँदा हुँदा इटालियन कम्पनी जसले बनाइराखेको थियो सुरुङ, उसलाई पनि पैसा असुल्दा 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 यति हैरान भयो कि ऊ भागेरै हिँड्यो। ऊ भागेर, इटालियन कम्पनी भागेर हिँडेपछि अनि बल्ल यहाँ चाइनिज अर्को कम्पनी आएर यो कार्यक्रम सम्पन्न, यो आयोजना सम्पन्न गरेको हो, साइनो हाइड्रो आएर। त्यसैले नीतिगत भ्रष्टाचार, नियुक्तिहरूको किनबेच र निर्माण व्यवसाय ठेक्कापट्टामा हुने लुट र दोहनबाट जुन हाम्रो यो विकृत राजनीतिक प्रणालीलाई मलजल भइरहेको छ, त्यो सबैको प्रतीक दुःख लाग्छ। मेलम्ची जस्तो जुन चाहिँ अनुकरणीय एउटा उदाहरणीय आयोजना हुन सक्थ्यो नि, हिमालको पानी अत्याधुनिक टनलबाट छिराएर सुन्दरी जलमा प्रशोधित गरेर काठमाडौँ जस्तो महानगरलाई घर घरमा टुटी टुटी खोल्दाखेरि यो हिमालको पानी खान सक्ने, त्यसलाई त्यसको पोजिटिभ पाटो, सकारात्मक पाटो कति गजब हुन्थ्यो, दुनियाँलाई सुनाउन सकिन्थ्यो। तर यस्तो विकृत रूपले चाहिँ अर्को नकारात्मक उदाहरण भएको छ र यो चिर्नको लागि यो त बिम्ब मात्रै हो, यस्ता कुराहरू सयौँ हजारौँ आयोजनामा लागू हुन्छ। र 84मा हामी आएपछि यो सब बढार्छौँ यो विकृतिहरू र यो जरैमा गएर, यो जरैमा गएर चाहिँ हामीले र अहिले गरेको यो हाम्रो अध्ययन सिकाइ पनि हो, भोगाई पनि हो। यो सबैबाट हामी चाहिँ प्रशिक्षित भएर, दीक्षित भएर हामी आएपछि के गर्नेको पूर्व तयारी पनि हो। त्यसैले साथीहरूलाई मैले यति कुरा राखेँ। यो सबै हाम्रो आन्तरिक व्यथितिका माझ दुईटा कुरा चाहिँ अझ थपिएको छ जुन मेलम्चीले एउटा सन्देश दिएको छ। अर्को जलवायु परिवर्तन, अघि मायाजीले भन्नुभयो राम्रोसित। अब 1972देखि कल्पना गरियो, सन् 80देखिकै यो अगाडि बढ्यो, सन् 90को दशकमा यसको तयारी झन् घनीभूत भयो, एसियाली विकास बैङ्क जस्तो प्रतिष्ठित संस्था जोडियो, विश्वस्तरीय विज्ञहरू चाहिँ लिएर आएर अध्ययन गराइयो भनियो, तर वातावरणीय पाटोमा पर्याप्त अध्ययन भएको रहेनछ। सबभन्दा पछिल्लो वातावरणीय अध्ययन गरिएको सन् 2000मै 24 वर्ष अगाडि मात्रै सबै भनेपछि त्योभन्दा अगाडि पछि त यो जलवायु परिवर्तनले ल्याएका चुनौतीहरू अनि यी सबै कुराहरू चाहिँ असाध्यै पेचिलो जटिल बने र 72को भूकम्पले यो जम्मै थिलो थिलो बनाएको थियो, जम्मै क्षेत्र हल्लाएको थियो। यो मेलम्चीको हेडवर्क्सभन्दा माथिको सेडिमेन्ट बेसिसहरू, त्यो ग्लेसियर्सहरूको चाहिँ सारा जियोलोजी, त्यो भौगर्भिक अवस्थाको पुनर्अध्ययन नै गरिएन, त्यो जम्मै खलबलिएको थियो। अब हात हालिहाल्यो, चाँडै से चाँडै सक्नुपर्छ भनेर एसियाली विकास बैङ्क र नेपाल सरकारले पनि यतातिर आँखा चिम्लेर धमाधम कार्यक्रम गरे। त्यो वातावरणीय पाटोको जुन रेगुलर मोनिटरिङ हुनुपर्छ र अहिले जलवायु परिवर्तन भने फेरि धेरै ठाउँमा सुनिन्छ, पहिला विकास गरौँ न, कहाँ वातावरणको कुरा गरिरह, जनताको कुरा गरौँ, यो रुख जङ्गलको कुरा गरेर नै हुन्छ भन्ने पनि सुनिन्छ। यसले देखाएको छ पर्यावरण र भौतिक विकासको सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने कुरा। त्यसैले यो जलवायुको एजेन्डाले अब अन्य त्यत्रा हाइड्रोहरू छन् हाम्रो, तपाईँहरूले यही सिन्धुपाल्चोक जिल्लामा चीनमा जलवायु परिवर्तनका कारण भएको एउटा दुर्घटना, बाढी आएपछि यहाँ हाम्रो हाइड्रोहरू बगाइयो। गत साल इलाम पाँचथरतिर पनि धेरै हाइड्रोहरू बगे, यसै साल सङ्खुवासभामा धेरै दुर्घटनाहरू भए। त्यसैले यो जलवायु परिवर्तनका कारण हाम्रो कारणले सिर्जित होइन, फेरि यो दुनियाँले नै चाहिँ यो भारी बोक्नुपर्ने हुन्छ। तर असर भोग्नेमा हाम्रा गरिब नेपाली जनताहरू, यो तामाङ क्षेत्रको बाहुल्य भएको चाहिँ क्षेत्र हो र पहिलो असर यहीँका सीमान्तकृत समुदायहरू, गरिब समुदाय, हुने खाने त कहाँ कहाँ पुगिसके पुगिसके। त्यसैले यो विषयलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अब गम्भीरतापूर्वक उठान गर्नेछ। भौतिक विकासमा द्रुतताका साथसाथै वातावरणीय सन्तुलन, जलवायु परिवर्तनले ल्याउने असरहरू जुन 21औं शताब्दीमा एकदमै जटिल भएर अगाडि जानेछन्, त्यसलाई पनि मिसाएर हाम्रो विकासको मोडलमा यो पनि एकदमै महत्त्वपूर्ण हुनेछ। र दोस्रो नयाँ कुरा चाहिँ के हो भने अब हामीले हाम्रा अन्तर्राष्ट्रिय विकास साझेदारहरूलाई पनि औला ठड्याउने दिन आयो। एसियाली विकास बैङ्क, विश्व बैङ्कहरूले आएर चाहिँ विदेशी कन्सल्टेन्ट ल्याएर पसारेका छन्, कागजहरू फालेका छन् टेबलमा, यसै गर्नुपर्छ, उसो गर्नुपर्छ, यति रकम लाग्छ, यो ऋण तिमीले यसरी लिनेछौ, यस्तो हैकमका साथ हुने र हाम्रा कर्मचारीहरू, हाम्रा राजनीतिक नेताहरू चुप लाएर प्यासिभ रिसिपिएन्ट, जे आउँछ त्यो हात थाप्ने, किनकि त्यहाँ पछि रहल पहल चुइने कुरा त उनीहरूको लाभ त्यतातिर हेरिरहेका छन्। त्यसैले त्यसलाई पनि हामी चिर्नुपर्छ। अब हामी प्रश्न गर्छौँ, यो आयोजना किन आवश्यक छ?
कसका लागि हो, कति खर्च लाग्छ, हामीले धान्न सक्छौँ कि सक्दैनौँ भन्ने प्रश्नहरू अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। र अन्तर्राष्ट्रिय हाम्रा साझेदारहरू जसमा हाम्रो पनि हिस्सा छ, यी निकायहरू भनेका कुनै अमुक विदेशी परदेशी होइनन्, हामी सबै त्यसका साझेदार हौँ। नेपालको पनि बकाइदा चाहिँ त्यहाँ हिस्सा हुन्छ, सेयरहरू हुन्छ। त्यो हक हामी अब एक्सर्साइज गर्छौँ र प्रश्नहरू सोध्ने गर्छौँ। विज्ञानका आधारमा, अनुभवका आधारमा हामीले यी कडा कडा प्रश्न सोधेर यो समग्र सुशासन र समुन्नतिको हाम्रो जुन द्वैत एजेन्डा हामी राष्ट्रिय स्वतन्त्र पार्टीले बोकेर अगाडि गरेको छ, त्यसमा पनि यी कुराहरू चाहिँ हामी जवाफदेही नेपाली नेता र कर्मचारी र शासन सम्हाल्नेहरूका लागि मात्र होइन, अन्तर्राष्ट्रिय साझेदारहरूलाई पनि हामी अब प्रश्नको कटघरामा उभ्याउनेछौँ। र यसरी चाहिँ हामीले नयाँ विकासको मोडल सँगसँगै विकासे अभ्यासलाई पनि अगाडि लाने एउटा तयारी हामी गरिरहेका छौँ। र त्यसैको मेसोमा आज साङ्केतिक रूपले मेलम्ची चाँडै बन्नुपर्छ। यो कस्ट ओभररन, टाइम ओभररनको रोग जुन देशैभरिका आयोजनाहरूमा छ त्यसमाथिको एउटा साङ्केतिक प्रहार पनि हो। तर यो सँगसँगै धेरै कुराहरूलाई अब सार्वजनिक खरिद नियमावलीमा गएर जोडिएला, होइन, आयकर ऐनमा गएर जोडिएला, वन ऐनमा गएर जोडिएला, त्यो रुग्ण आयोजनाहरूबाट हामीले आर्जन गरेको अनुभव किन भइराखेको छ ढिलो सुस्ती, यो हुनुहुन्न भन्ने हामीलाई थाहा छ, तर किन भइराखेको छ भन्ने कुरा हामी संसदमा गएर खोतल्छौँ र त्यसको निरूपण पनि हामी संसदीय समितिहरूमा र विधेयकहरूमा हामी गर्नेछौँ। र हाम्रो हालै भएको छलफलमा यदि सरकारले हाउसलाई बिजनेस दिँदैन भने हामी हाम्रै प्राइभेट मेम्बर्सका आफ्नै विधेयक पनि ल्याएर हामी दर्ता गर्ने त्यो सम्मको तयारी पनि हामीले गरेका छौँ। त्यसैले साथीहरू, यो एकदमै सिर्जनात्मक, कसैलाई बाधा नपुर्याएर एक थोपो रगत नबगाइकन गरिने शान्तिपूर्ण निलो क्रान्ति नै हो र त्यसमा सबै तपाईँहरू जोडिनु भएको छ। आज यो मेलम्ची नगरमा, होइन, यो जलवायु परिवर्तन, यो बाढीले निम्ति आएको विध्वंस, होइन, यो राम्ररी विकासको मोडललाई हाँक्न नसक्दाखेरिको ध्वंस, यो रबलका बीच हामी चाहिँ एउटा गाजापट्टिमा उभिए, युद्धग्रस्त गाजापट्टिमा उभिएर गरेको जस्तो यो प्रेस सम्मेलन भएको छ। त्यो हाम्रो साङ्केतिक एउटा विरोधको चाहिँ सुरुवात हो र यो सिर्जनात्मक अभियान छ। तपाईँहरू सबै जोडिनु भएको छ र यसले एउटा झिल्को पनि दिइराखेको छ। 84 सम्मको हाम्रा अभियानहरू यो श्रृङ्खला अटुट रूपमा अगाडि जानेछ र 84मा हाम्रो हातमा बागडोर आएपछि हामीले कसरी सत्ता चलाउँछौँ भन्ने कुराको पनि हामी झिल्को दिन खोजिरहेका हौँ। यसमा सभापतिजी, उपसभापतिजी, हाम्रा माननीय सांसदज्यूहरू, सम्पूर्ण साथीहरू जोडिनु भएको छ र यो सामूहिक ऊर्जालाई लिएर हामी अगाडि बढ्नेछौँ। यो आश्वासन दिँदै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।